आफ्नो बुढोले त लठीले पिट्दैन भने त्यो कुकुरले हामीलाई पिट्ने। त्यहाँबाट बराङ खर्‍यौँ, ठुट्यौँ। बराङ त आइजान्छ नि।
आइजान्छ, आइजान्छ। त्यसरी अन्याय गरेपछि।
अन्याय गरेपछि। त्यो भएर झुत्तो मुद्दा लाएर किसिम गरे हो। हाम्रो दाइभाइलाई झुत्तो मुद्दा लगाइदिएर अनि मुद्दा लगाइदिएर पनि तिनीहरू भागाभाग हुने बेलामा नि हामीहरूलाई घरमा आएर बच्चासँग ग्वाला लाग्ने बेला, घरमा बिसन पिसेर खाइराख्ने बेलामा पुरा यही माओवादी लुकान्छस् भनेर हामीलाई पिट्या।
कुटपिट गर्ने।
त्यही भएर हामी सनाउन नसकेर हतियारै लुटेपछि कि त डराउला कि त केही होला भन्ने विचार आयो।
त्यस्तो गर्नुभयो। अब पछाडि कुरा हुन्छ नि, तपाईँहरूले मुद्दा मामिला गर्ने यस्तो गरे गरेनन् त्योभन्दा पछाडि खोजिसकेपछि?
हामीलाई गरेनन्। हामीलाई क्या गरेर क्या गर्ने र? हामीलाई क्या गर्न सक्छन् तिनीहरू?
बरु उनले गोलीले हान्ने थिए नि, गोली लगाइदिए उनले।
हजुर।
उनले मुद्दा हाल्ने भए बरु हुन लाग्थ्यो होला।
उनलाई उल्टा मुद्दा लगाइदिनु भए त हाम्रो दिदीको मुद्दा लाग्ने थियो नि उनीहरूलाई।
तर तपाईँहरूलाई त्यो सोच विचार पनि आएन।
सुरक्षाको लागि आए कि महिलालाई गोली लगाउने भनेर आए। तिनीहरूलाई लाग्ने थियो, तर हामीले मुद्दा चाहिँ लगाएनौँ। उनीहरू पो झुट्टा आरोप लगाएर हाम्रो दाइभाइ छोरा भुज्जालाई आरोप लगाएर किसिम गरे हुन्। हामी के पनि गरेनौँ।